जी हाँ, आपने बिल्कुल सही सुना। मुस्कुराओ तो कोई बात बनेगी, गुनगुनाओ तो कोई बात बनेगी। कि
लामाहट्टा आएको छ यहाँ है, सिङ्गरीतामपट्टि। दामी छ है।
दामी, दामी।
आज चाहिँ हामी सर्ट ट्रिपको लागि आएको र हामी चार पाँचजना छौँ यहाँनिर।
एक्सप्लोर हुँदैछ।
एक्सप्लोर हुँदैछ। र यहाँ अगाडि चाहिँ साह्रो दामी रहेछ। र चाहिँ हामी सुन्तला ब्रेक हो।
सुन्तला brake. Let's have some सुन्तला.
अम्बर दाजुले चाहिँ यहाँ सुन्तला लिएर आउँदैछ हो। यो चाहिँ सुन्तला लिएर आउँदैछ। यो चाहिँ आज तलबाट किनेको होइन, द चुडेलको। तर अब त्यो सबै कुराहरू हुँदै गर्छ। सुन्तला दामी छ। र यहाँबाट तल हेर्नुहोस्, यस्तो दामी। र हाम्रो भाउजूले चाहिँ यहाँनिर
सिक्किमको मही चाहिँ हामीले वेस्ट
दामी नि हौ। सुन्तला दामी।
गाउँ दामी रहेछ यहाँ तल।
सुन्तला दामी।
यो गाउँ चाहिँ के हो अम्बर दाजु? यो मुनिको?
तर
ओ, यो तकदाह टी गार्डन अरे।
होइन, अझै मिठो थियो होला पानी। मेरो उतै हो, जोरबङ्गला।
यो चाहिँ अब लास्ट होला हाम्रो ट्रिपको सुन्तला चाहिँ। अब यो सुन्तला सकेपछि मात्रै अरू ट्रिप हुन्छ होला कि कसो डक्टर?
हो, पक्का।
होइन, 10 दिनमा सक्छ भन्ने छ। अब 10 दिनमा फेरि हाम्रो ट्रिप छैन नि त, होइन? छैन। नेपाल जाँदा त सुन्तला त हुँदैन होला त्यति बेला। खाइराखौँ सुन्तला।
इलेक्सन कम।
मेरो खिच्दै हो कि?
कहिले फोटो नखिच्ने मान्छे आज के जोस छ?
यो त स्टुडियो।
यो चाहिँ यहाँको म्यानेजरको बङ्गलो हो। यस्तो मजाको जग्गामा छ। यहाँ चाहिँ बरसात की एक रात भन्ने फिल्मको सुटिङ पनि भएको थियो। तपाईँहरूले युट्युबमा बरसात की एक रातको एउटा गीत हेर्नुभयो भने राखी एक्ट्रेस छ त्यसमा। म्यानेजरको बङ्गलो हो यो चाहिँ अहिले। यो म्यानेजरको बङ्गलो भ्रमण गरिसकेपछि चाहिँ हामी चाहिँ अगाडि जाँदैछौँ। यो चाहिँ तकदाहपट्टि जाने हो। र यहाँनिर गीत पनि बजाउँदैछ हाम्रो दाजुले। अहिले मैले देखाएको बङ्गलाको अमिताभ बच्चन र राखीको यहाँनिर भएको सुटिङ चाहिँ। सपने सच हुए। त्यही त। यो चाहिँ सिटाके चाहिँ एकदमै फेमस अहिले।
सिक्किममा छैन नि सर?
छैन।
यो चाहिँ
म भयो भने त कन्ट्याक्ट गर्छु है।
हजुर, ऊ यहाँ च्याउको त यहाँ पनि यता किरा किरा पुरा खान्छ नि।
है।
यो चाहिँ जापानबाट निक्लेको हो, तर यो चाहिँ रुखको ठुट्टामा बनाउँछ ड्रिल गरेर। र यहाँनिर चाहिँ हाम्रो सरले गर्नुभएको रहेछ।
नेपाली हामी थुप्रै जग्गा इन्ट्रोड्युस गरौँ नि।
उहाँ चाहिँ हुनुहुन्छ सर। डक्टरले चाहिँ टेस्ट गर्नु सक्छ यसलाई, तर खानु बनाउने चाहिँ उहाँ होइन, उत्पादक गर्ने चाहिँ यहाँ हुनुहुन्छ सर। 2 वर्षदेखि यो चाहिँ अफ सिजनको हो भनेर भन्नुहुँदैछ। तर सिजनमा चाहिँ अझै यो धेरै हुन्छ होला। तर पनि यो मेच्योर्ड भएपछि यत्रो साइज हुँदो रहेछ। एक्चुली यसको साइज चाहिँ, अरिजिनल साइज चाहिँ सायद यो साइजको नै होला बेसी जस्तो चाहिँ चल्ने। र
तल उहिले गरेको छ, रबिनले गरेको छ, गरेको छैन?
यहाँ हाम्रो थुक निल्ने पार्टी चाहिँ यहाँ छ।
नलेज चाहिँ उयोलाई पुरै छ फेरि,
गुरुआमा, छुट्टी अहिले तपाईँको?
यहाँ चाहिँ यस्तो फुलहरू छ, एकदमै रहेछ दामी। यो गाउँ चाहिँ एकदमै मजाको छ, सुन्दर।
यो सकिरहेछ अहिले। अस्ति एउटा एक्स्ट्रा थियो, मैले 500 बनाएको थिएँ।
यो चाना र के मिक्स पनि हुन्छ?
अब मिक्स गऱ्यो भने हुन्छ, नभए अब मकै हुन्छ।
के के मिक्स गर्छ?
अब कतिले चाना मकै मिक्स राख्छ, कतिले अब अलग अलग राख्छ।
यो चाहिँ स्टार्च टाइपको पनि हुन्छ।
होइन होला नि, उसको यहाँ उयो रहेछ नि, यस उयो यहाँ उयो छ नि, यो त
अलग।
कति टाइम लाग्छ?
त्यहाँनिर छ।
के भन्दा ग्यास
नलाने डक्टर फ्रेस।
नलाने आधी केजी बनाउँदा आधी केजी
ल
प्रोटिन बेसी छैन।
गान्तोकको पाहुनाले आज तिम्रो किनिँदैछ यहाँ र तप्रामा दार्जिलिङमा।
ल, यो चाहिँ यस्तो, यो भाइले चाहिँ बाइकमा हिँड्दो रहेछ, यामाहाको बाइकमा, र यहाँनिर एकदम मेसिन फिट गरेको छ। यो चाहिँ के भन्छ यसलाई चाहिँ, यो मसला ए यो पिस्ने मिल रहेछ,
ग्राइन्डर।
मिलै भनौँ न अब सानो
मोबाइल मिल हो यो चाहिँ, मोबाइल।
मिनी मिल।
यो चाहिँ एकदम उसले चाहिँ ऊ अब स्टार्ट गर्दैछ यहाँनिर।
हाम्रो सिक्किमको अन्टरप्रेनरले पनि सिक्नु सक्छ यो।
ल ल
हाम्रोहरूले गर्नु सक्छ नि।
अब लाइक पाउनुहुन्छ भाइले त्यसो।
ल लु लु, यसरी चाहिँ लु गरी खानेको लागि बाइक नै काफी होइन, अरूले हो भने दोकान खोल्नुपर्छ।
एकदम ताजा फ्रेस प्योर पाउनुहुन्छ।
लु भाइ, तिम्रो नाम भनिदेऊ।
नाम के हो?
मेरो नाम
आलम,
मोहम्मद आलम।
मोहम्मद आलम।
मोहम्मद आलमले हामीलाई यहाँ चानाको पिठो बनाइदिँदैछ। उसको चाहिँ यहीँ रहेछ। अझै एउटा बनाऊ।
अझै एउटा
लु, उसले चाहिँ यस्तो गरेर मोहम्मद आलमले चाहिँ यसरी हाल्छ। ल
तपाईँ लानुहुन्न सर?
हजुर छ नि मेरोमा कोदो उयो सबै छ।
यही राख्नु भएको छ। चानाको मात्रै हो कि के को
हजुर, चानाको मात्रै।
यो चानाको मात्रै ठिक हुन्छ हौ।
लीजिए। जी हाँ, आपने बिल्कुल सही सुना। मुस्कुराओ तो कोई बात बनेगी, गुनगुनाओ तो कोई बात बनेगी।
हाँस्यो, बेसी हाँस्यो।
कि मुस्कुराओ तो कोई बात बनेगी, गुनगुनाओ तो कोई बात बनेगी। अजी दूर खड़े रहने से क्या बात बनेगी। तो आइए माँ जी, आइए बहन जी, आइए भाई साहब, चले आइए हमारी चलती फिरती प्रचार गाड़ी के पास।
यहाँ चाहिँ अहिले चाहिँ हामी नर्सरीमा आइपुगेका छौँ, मोक्तान नर्सरीमा। र यस्तो छ यहाँ चाहिँ जम्मै, यहाँ मेपल भर्खर रहेछ, यहाँ धुप्पी पनि रहेछ। यहाँनिर चाहिँ यो फ्लावरकै सबै यो चाहिँ फुल्ने फ्लावरिङ प्लान्टहरू रहेछ। उतापट्टि चाहिँ सकुलेन्ट र अरू अरू रहेछ। क्याक्टसको चाहिँ यस्तो भेराइटी छ यहाँ। पार्टनरहरू त्यस्तो छ है। यहाँनिर अब प्रेसक्रिप्सन लेखिदिने छ डक्टरले, अरू सबैजनाले हेर्दैछ यहाँ
यो चाहिँ
दर्शकहरू। सेवा पनि।
गाडीको
राईको घर हो, ऊ चाहिँ शहीद हो, जो चाहिँ Bipin Rawat chief of the army स्टाफको चाहिँ पिएसओ हुनुहुन्थ्यो र उहाँ चाहिँ एयर क्रासमा चाहिँ, हेलिकप्टर क्रासमा चाहिँ फस्नु भएको थियो, शहीद भएको थियो।
फुल हेर्नु न, फुल मूल मूल।
को चाहिँ सत्यपालको स्ट्याचु।
अमर भयो है। आमा बाउ हुनुहुन्छ होला नि त। ए, उहाँको ग्रेभयार्ड चाहिँ
त्यहाँनिर हो।
उहाँको ग्रेभयार्ड शहीद हवलदार सतपाल राई, बिपिन रावतसँग चाहिँ चिफ अफ the defence स्टाफसित चाहिँ खस्नु भएको थियो र हार्दिक श्रद्धाञ्जली उहाँलाई। यो त क्याथोलिक जस्तो छ यता। त्यो गाउँ चाहिँ एकदमै रमाइलो छ। अहिले चाहिँ अलिक माथि हामी ठन्डाबाट यहाँ अलिक गरमपट्टि आयौँ। यो चाहिँ सुन्तला बारी रहेछ पुरै। ल अब हाम्रो चाहिँ यहाँनिर लन्च प्रिपेयर भइसकेको छ। यहाँ बुङचिपा रहेछ है, बुङचिपा। यो चाहिँ हो
यो गन्धे उयो गन्धे लहरा के हो?
त्यो सिमरायो।
सिमरा गन्धे लहरा भनेर त
होइन, के भन्यो बहिनी? गन्धे गन्धे साग, गन्धे
गन्धे साग।
गन्धे साग, गन्धे साग अरे।
साग।
यो चाहिँ यता पनिर भइगयो, यो चाहिँ बुङचिपा।
यो मौनी।
दामी बहिनी लन्च।
बोल्नु
दाजु भाउजू
अर्ग्यानिक लन्च।
ह्याप्पी राजभोग। धन्यवाद सबै कुराको लागि। पानी पनि आयो है, दाजुले सिलरी बोकिरहेछ, मेरो पनि पछाडि हाम्रो टिम पनि सबै सिलरी टिम अहिले चाहिँ सबै हरियो। ल एकदम अहिले चाहिँ हामी माने डाँडाबाट चाहिँ निस्किरहेको अवस्थामा छौँ र हाम्रो यहाँ छेउैमा गाडी छ। ल ल ल बहिनीले पनि हेल्प गरे लु, नखाए पनि गन्ध मन नपरे पनि।
के गर्नु गन्ध?
र यस्तै कुराहरूको लागि चाहिँ हाम्रो टिमलाई हेर्दै गर्नुहोस्।
यता बसौँ।